भएर सरहरूले चाहिँ माला पहिराएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ, तिमी हिम्मत नहार, तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ। र नभन्दै त्यो एकदम राम्रो भयो।
100
दिदीहरू सबजना आएर उकालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो। त्यो भएको कारणले मलाई अलिकति खुसी हो पनि भएको थियो।
जब जब 100मा 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो, आमाको मन थामिँदैन थियो है।
हजुर हजुर हजुर, एकदम एकदम खुसीकै आँसु भन्नुपर्छ सर, किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ।
जति एपिसोडमा नि रुनुभयो, खुसीको आँसु थियो कि त्यो के थियो?
सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ। हाम्रो नेपाली बच्चाहरू, हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सक्नेछ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु।
अब चाहिँ छोराको कुरा सुनौँ ल, एकछिन उहाँको अनुभव सुनौँ।
हजुर हजुर
एकदमै धेरै छन्, मैले सम्हाल्न गाह्रो भइसक्यो बुमहरू होइन। सो कस्तो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स? तपाईँ चौथो भएर आउनुभयो, प्रितमजी तेस्रो हुनुभएको छ होइन।
हजुर
तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन, कस्तो रह्यो यात्रा?
हजुर, सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु। मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो र अडिसनमा मैले चाहिँ आँखों में तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनुभएको गीत। त्यो गीत पनि राम्रो भएको थियो। त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ, मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ, त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो, म सेलेक्ट भएँ। हुँदै गर्दा म टप 15मा पुगेँ हजुरहरूको मायाले गर्दा, साथ सपोर्टले गर्दा। र टप 15, टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो। फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु। म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लाग्यो।
यति धेरै साथ छ होइन तपाईँलाई नेपाली नेपालमा रहने नेपालीवासीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँको एकदमै ठुलो फ्यान फलोवर्स कमाउनु भएको छ होइन, उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ?
उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु।
अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन, उहाँहरूको नजरमा एकैछिन सुनौँ न। अब आयुषलाई होइन, अमित सर अगाडि फर्स्ट, उहाँ पनि हुनुहुन्छ होइन, तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा, हर्ताकर्ता तपाईँ होइन।
यता पनि हुनुहुन्छ गुरु, यता पनि हुनुहुन्छ।
विजेता त तपाईँहरूले बनाउनु भयो नि त। विजेता
आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ?
एकदमै एकदमै प्रतिभा भएको पहिला आउँदाखेरि पनि जतिखेर हाम्रो क्षितिज सरले चाहिँ सुरशाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनु भएको थियो। त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने, सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको, अभिभावकज्यूहरूको। त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो। कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ, दिनको कुरा पर्फर्मेन्सको कुरा हो। त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा होनहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी, प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी। सो सुरशाला आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो, हाम्रो जजेसहरू हेमन्त शर्मा, राज सिग्देलजी, हाम्रो जुनाजीहरू, हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चाहरू त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा। अब त्यो सपना चाहिँ एउटा थियो। म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नो गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ, उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिकामा पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज। र आफू त ठुलो भइसक्यो, जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुऱ्याउन सकिन्छ कि भन्ने, जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरशाला आइडल जुन भइसकेपछि टप 10को भिडियोहरू मैले थुप्रै बार धेरैचोटि पठाएको हो, त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन। र सुरशालामा सिकिरहेको हाम्रो अधि बाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 जनाको हामीले भिडियो पठायौँ। त्यसबाट चाहिँ 10 जना चाहिँ लेभल 2 लेभल 3लाई सिलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ। मलाई लाग्छ सुरशालाले मात्रै नभएर, मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने, उहाँको बुवा आमा जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ सङ्गीतको ट्यालेन्टको कुरा भयो, अब स्कुलको ट्यालेन्टको कुरा गरौँ न एकछिन होइन, अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ
हजुर हजुर पक्का पनि।
बाबुको आयुषको बारेमा त अब भनौँ न मान्छे
होइन। उहाँ सारेगामा पमा गएर आउनुभयो त्यो फोर्थ बना भनेर होइन, तपाईँ एकदम जेन्युन भएर दिनु होला है।
एकदम हजुरको यो सारेगमपको जुन एउटा भन्छ नि मर्निङ सोज the day भन्छन् होइन, बाबु अब विद्यालयमा पढेदेखि नै उसको प्रतिभा।
प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर प्यार जो करते हैं, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए।
तल पुऱ्याउनु न।
Thank you so much.
माइकहरू सुनौ है, यो माइक कुन हाम्रो हो कुन हो?